नमस्कार, कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत गर्न चाहन्छु। आज क्लास 10 को कम्पलसरी इङ्ग्लिसको युनिट 5, जुन साइन्स एन्ड एक्सपेरिमेन्ट जुन हाम्रो टपिक छ, युनिट छ, त्यसको जुन यो राइटिङ सम्बन्धी र ग्रामर आइटमको सल्युसन लिएर आएको छु र साथै प्रोनाउन्सिएसन सम्बन्धी कुराहरू पनि एक्सप्लेन गर्न गइरहेको छु। आउनुहोस्, अब भिडियो सुरु गरौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फर्स्टमा हामी हेरौँ प्रोनाउन्सिएसन। यो प्रोनाउन्सिएसनमा हामीलाई के भनेको छ भने, "Pronounce the following pairs of words after your teacher" भनेको छ। Write S for the same and D for the different pronunciation. अब यहाँ हामीलाई चाहिँ नि प्रोनाउन्सिएसनको मैले फोनेमिक ट्रान्सक्रिप्सन यहाँ लेखिदिएको छु। यो फोनेमिक ट्रान्सक्रिप्सनको आधारमा हामीले चाहिँ नि त्यो पेयरमा दिएको वर्डहरू सेम छन् कि अथवा डिफ्रेन्ट छन्, त्यो कुरा हामी सजिलै थाहा पाउन सक्छौँ। एक्चुअली म भाइ बहिनीहरूलाई यो एक्सप्लेन गर्न गइरहेको छु र भाइ बहिनीहरू आफैले चाहिँ नि अब जुन मैले यो साइडमा, प्रत्येक वर्डको साइडमा जुन एउटा यो फोनेमिक ट्रान्सक्रिप्सन लेखिदिएको छु, यसको आधारमा कुन चाहिँ नि पेयर अफ वर्ड्स सिमिलर छ, कुन चाहिँ नि डिफ्रेन्ट छ, सजिलै पत्ता लगाउन सकिन्छ। हेरौँ है त। फर्स्टमा छ अ साउन्ड, साउ, साउ, साउ। सो एसओलाई हामी साउ। र अर्को एसओडब्लु छ, साउ, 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 अ। यसमा आ साउन्ड आएको छ, यसमा अ साउन्ड आएको छ। यस कारण यो पक्कै पनि के छ, डिफ्रेन्ट छ। त्यस्तै गरी एसएएलई र एसइएलएल दिएको छ। यो एसएएलईको प्रोनाउन्सिएसन हुन्छ सेल, सेल, ए, ए साउन्ड छ भने यसमा ए, सेल, ए साउन्ड छ, सेल, सेल। अर्को छ ए, गेट, गेट। अर्को छ गेट। अब यो जिइटी र जिएटीमा यसमा चाहिँ यसको प्रोनाउन्सिएसन फरक हुँदो रहेछ। यो गेट भयो, यो गेट। अर्को छ here, एचएआइआर छ, हेय, हेय, हेय। यो ए, ए छ, हेय। र अर्को छ इय, इय, इय। यसमा चाहिँ नि ए, सरी, ए, ए, यो एच साइलेन्स हुन्छ, त्यस कारण यो चाहिँ नि ए। भनेपछि यो अब हामीले एचलाई नहेर्दाखेरि हामीले चाहिँ यो बिचको भवेल साउन्ड चाहिँ सेम छ है, तर एच, यसमा चाहिँ नि एच प्रोनाउन्सिएसन हुन्छ, यसमा चाहिँ नि एच हुँदैन, त्यो अर्थमा चाहिँ यो डिफ्रेन्ट भयो। त्यस्तै गरी जेयुएसटी, ज, ज अस्ट, जस्ट, जस्ट भयो। जेइएसटी, जेस्ट, ए, जेस्ट, ए, जस्ट, जेस्ट, यो पनि डिफ्रेन्ट छ। अर्को छ एसएएलई, यो चाहिँ नि एसएएलईको सेल हुन्छ, सेल हुँदो रहेछ। र अर्को एसएआइएल छ, एसएआइएललाई सेल, यसको पनि सेम प्रोनाउन्सिएसन रहेछ, यो चाहिँ नि सेम छ। त्यस्तै गरी सेड, सेड, यसको छ अर्को स्याड, यो ए साउन्ड छ, यहाँ ए साउन्ड छ, ए, स्याड, यो फरक छ। त्यस्तै गरी बिइइआर छ, बिय, बिय, इय, इय, यो इय साउन्ड छ, बिय। र अर्को चाहिँ नि दिएको छ बिइएआर छ, बिइएआरको बिय, बिएआर, बिय, बिय हुन्छ। यसमा इ अ आएको छ भने यसमा, सरी, ए अ आएको छ भने यसमा इ अ आएको छ, यो पनि डिफ्रेन्ट नै हुने भइहाल्यो। त्यस्तै अर्को छ एमएआइडी, मेड, ए, मेड। अर्को छ मेड, एमएडी र एमएआइडीको प्रोनाउन्सिएसन सेम हुँदो रहेछ, दुवैमा मेड छ, एमइआई, ए, ए, मेड। अर्को छ एमएआइएल, मेल, ए साउन्ड छ। यहाँ अर्को एमएएलई छ, यसको पनि एमइआई, मेलै साउन्ड छ, मेल, मेल, यो पनि सेम भयो। अर्को छ टिएआइएल दिएको छ, टेल, टेल हुन्छ। र अर्को टिएएलई दिएको छ, यो पनि टेल नै हुन्छ, यो पनि सेम भयो। त्यस्तै गरी टिइएलएल दिएको छ, टेल, टेल दिएको छ, टिएआइएलको टेल, ए, ए, टेल हुन्छ, अघि पनि हामीले भनिसक्यौँ, यो फरक छ। त्यस्तै रिय, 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 रियर, रियर, रि, इ अ छ, इ अ छ, ए अ छ, रेयर, रेयर, ए अ, यो फरक भयो। एसएचइइआर, सिय, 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 यो चाहिँ नि सेय, ए ए छ, यो इय छ, फरक भइहाल्यो। त्यस्तै गरी इय, HERE here, here, HARE hair, ER air, यो पनि फरक भयो। जस्तै MET ए मेट र अर्को MAT को मेट छ। यस हिसाबबाट हामीले चाहिँ नि कुन कुन पेयर अफ वर्ड्स सिमिलर छन्, कुन कुन चाहिँ नि डिफ्रेन्ट छन् भन्ने कुरा हामीले इजिली आइडेन्टिफाई गर्न सक्छौँ। यो भयो हाम्रो प्रोनाउन्सिएसन सम्बन्धी। अब अर्को आइटम छ स्पिकिङमा। स्पिकिङ सेक्सनमा हामीलाई कन्भर्सेसन दिएको छ। जस्तै यहाँ हेरौँ, स्पिकिङ भयो, स्पिकिङ सेक्सन पनि हेरिहालौँ। Read and act out the following conversations भनेको छ। फर्स्ट कन्भर्सेसनमा दिएको छ, पहिलो कन्भर्सेसनमा के दिएको छ भने देशिका, सलोनी र सृष्टिको बिचमा कन्भर्सेसन छ है। Who do you think will win the race? Who do you think will win the race? त्यो रेस कसले जित्छ जस्तो लाग्छ तिमीलाई भनेर सोधेको छ। सलोनीले भन्छन्, I think Poonam will, मेरो विचारमा पुनमले यो रेस जित्छिन्। अनि सृष्टिले जस्टिफाई गर्छन्, यस हो, स्योर, if she runs, अब यदि उनले चाहिँ नि यदि फास्ट दगुर्ने हो भने she will surpass them all भनेको उनले सबैलाई उछिन्छन्। सो उनी चाहिँ नि जित्ने सम्भावना बढी छ, किनभने उनमा यदि उनले चाह्यो भने उनी फास्ट दौडिन् भने अझ फास्टर है, अलिक बढी फास्ट उनी रन गरिन् भने चाहिँ उनले पक्कै पनि जित्छिन्। अब यहाँ चाहिँ के भनेको छ भने यहाँको यो एउटा चाहिँ जुन सेन्टेन्स छ यसलाई हामीले हेर्दाखेरि यहाँ चाहिँ नि यसलाई हामी कन्डिसनल सेन्टेन्स भन्छौँ। यसमा चाहिँ नि कन्डिसनल सेन्टेन्सको प्रयोग भएको छ है। If she runs faster एउटा क्लज भयो, she will surpass them all अर्को क्लज भयो। यो इफ लागेको क्लज छ, यसलाई के भनिन्छ? If clause भनिन्छ, यसलाई मेन क्लज भनिन्छ। र यसको टेन्सलाई हेर्ने हो भने यो RUNS दिएको छ, यो रन्स भनेको भर्ब 5 हो र यसमा चाहिँ नि will plus verb 1 लागेको छ। भनेको मतलब यदि if क्लजमा सिम्पल प्रेजेन्ट टेन्स आउँछ भने यतापट्टि के आएको छ? सिम्पल फ्युचर टेन्स आएको छ। यो अर्थमा यो चाहिँ नि कन्डिसनल सेन्टेन्स टाइप 1 भयो है। यदि यो अगाडिको कन्डिसन पुरा भयो भने पछाडिको यो इफ सेन्टेन्समा जुन किसिमको कन्डिसन राखेको छ भने राखेको छ, त्यो कन्डिसन यदि पुरा भयो, फुलफिल भयो भने उतापट्टिको जुन क्लज छ त्यसको एक्सन के हुन्छ? पुरा हुन्छ है, अथवा त्यतापट्टिको एक्सन चाहिँ नि सम्भव हुन्छ। सो यो कन्डिसन यतापट्टिको इफ क्लजको कन्डिसनले यतापट्टिको एक्सनलाई डिटरमाइन गर्छ, त्यो एक्सन पुरा हुने कि नहुने भन्ने कुरा भयो। यस्तो किसिमको सेन्टेन्सलाई हामी कन्डिसनल सेन्टेन्स भन्दछौँ। र यदि भाइ बहिनीहरूलाई कन्डिसनल सेन्टेन्सको बारेमा जान्न मन छ भने मेरो च्यानलमा मैले कन्डिसनल सेन्टेन्सको बारेमा पनि भिडियोहरू अपलोड गरेको छु, च्यानलमा गएर भिजिट गरेर हेर्न सक्नुहुनेछ। अब जाउँ सेकेन्ड कन्भर्सेसनमा। सेकेन्ड कन्भर्सेसनमा के गरेको छ भने, why do you think I have to study hard? तिमीलाई किन हैन, किन मैले चाहिँ नि एकदम स्टडी हार्ड गर्नुपर्छ तिम्रो विचारमा भनेर सोधेको छ। मैले किन राम्रोसँग, मैले किन मेहनत गरेर पढ्नुपर्छ होला? Why do you think I have to study hard? अब यहाँ पनि कन्डिसनल सेन्टेन्सकै प्रयोग गरेको छ। यदि तिमीले स्टडी हार्ड गर्यो भने तिमीले रिजल्ट के गर्छौ त? राम्रो ल्याउँछौ। सो कृतिकाले भन्छन्, सृजनाले भन्छन्, why do you think I have to study hard? मैले किन धेरै मेहनत गर्नुपर्छ भनेर सोधेको छ। कृतिका सेज because, यदि कारण के छ भने if you study hard, यदि तिमीले चाहिँ मेहनत बढी गर्छौ भने, परिश्रम बढी गर्छौ भने, धेरै पढ्छौ भने you will get, ल्याउन सक्छौ तिमीले, you will get better result, तिम्रो चाहिँ एक्जाममा रिजल्ट राम्रो आउँछ। सो यो पढ्ने काम भयो भने एकदम हार्डसँग अथवा चाहिँ एकदम कडा मेहनत गरेर पढ्यौ भने तिम्रो रिजल्ट चाहिँ के हुन्छ? बेटर हुन्छ। अनि अर्को छ, मनोजले थपेको छ यसमा के भन्दाखेरि, यस हो, if you get good results, यदि रिजल्ट राम्रो आयो भने फेरि यसको असर के हुन्छ? You can get a scholarship, तिमीले के गर्न सक्छौ त? स्कलरसिप पाउन सक्छौ। भनेपछि यतापट्टिको कन्डिसनल सेन्टेन्सको कुरा गर्दाखेरि, टाइप 1 को कुरा गर्दाखेरि यो मेन क्लजमा हामीले विल अनि त्यसपछि मे, गेट हैन राख्न सक्छौँ, क्यान राख्न सक्छौँ है। अब कुन किसिमको कुरा गर्दैछौँ हामीले? यदि कुनै कुरा चाहिँ स्योरै हुन्छ भने हामीले विलको प्रयोग गर्छौँ। एबिलिटीको कुरा अब यो हुन सक्छ, गर्न सक्छौ भन्ने किस आयो भने क्यानको प्रयोग गरिन्छ। अनि सम्भावना आयो भने मे र माइटको पनि प्रयोग गर्न सकिन्छ। यदि स्योरै हुन्छ, 100% हुन्छ, हुने सम्भावना म्याक्सिमम छ भने चाहिँ हामीले विल राख्नुपर्छ। यदि अब हुने नहुने बराबरै छ भने मे राख्न सकिन्छ। र त्यसै गरी गर्न सक्छौँ भन्ने कुरा आयो भने, एबिलिटीको कुरा आएको छ भने चाहिँ हामी क्यान राख्छौँ र पर्मिसनमा पनि हामी क्यान राख्छौँ है। यस्तो भयो भने यस्तो सक्छौ भनेर हामीले पर्मिसन पनि दिन सक्छौँ, हैन। पर्मिसन दिँदाखेरि पनि हामी क्यानकै प्रयोग गर्छौँ र मेको प्रयोग पनि गर्छौँ है। अब यहाँ हामीलाई अर्को क्वेसन दिएको छ, के भनेको छ भने work in pairs, have similar conversation in the situations given below भनेको छ। अब यस्तै गरी यस्तै किसिमको कन्भर्सेसन तयार पार भनेको छ। अब it too much दिएको छ, गेन वेट दिएको छ र गेट लेजी दिएको छ है। यो सिचुएसन दिएको छ, यो अनुसारले हामीले चाहिँ नि कन्भर्सेसन तयार गर्नुपर्छ। जस्तै एमा why do you think we should not eat too much, हामीले किन धेरै खान हुन्न, तिमीलाई किन यस्तो लाग्छ, अथवा हामीले धेरै खाना किन हुन्न, अथवा हामीले धेरै खाना हुन्न तिमीलाई लाग्छ कि, अथवा तिमीलाई कस्तो लाग्छ हैन, हामीले धेरै खाना हुन्न भन्ने विचारमा कुरामा। अब because अब we should not eat too much, हामीले धेरै खान हुँदैन, because we gain weight, यदि हामीले धेरै खायो भने के हुन्छ, हाम्रो वेट गेन हुन्छ हैन। त्यस कारणले यहाँ के भनेको छ भने we should not eat too much because we gain weight. Yes, if we gain weight, र यदि हामीले वेट गेन गऱ्यौँ भने if we gain weight we shall get lazy, हामी चाहिँ नि अल्छी हुन्छौँ। अरू यो चाहिँ नि हामीले यतापट्टिको लास्ट एन्सर चाहिँ नि कन्डिसनल सेन्टेन्स प्रयोग गरेका छौँ टाइप 1। अर्को छ रेन this evening दिएको छ, स्टे एट होम अनि keep in touch with parents भनेर दिएको छ। What will you do this evening if it rains? यो this evening बढी भयो, यसलाई मैले काटिदिएँ, मिस्टेक है, यसलाई चाहिँ हटाइदिउँ। Okay, what will you do this evening if it rains? यदि पानी पऱ्यो भने यो साँझ तिमी के गर्नेछौ त? I think I will stay at home, मेरो विचारमा म घरमै बस्नेछु। अनि सीले भन्छ yes, if you stay at home, यदि तिमी घरमै बस्यौ भने you will keep in touch with your parents है। यसरी कन्डिसनल सेन्टेन्सलाई हामीले प्रयोग गरेर वाक्यहरू कन्भर्सेसन तयार गर्न सक्छौँ। यहाँ अरू पनि छ, keep on heating, water changes into vapour, dries up भनेर दिएको छ। अब यसलाई चाहिँ हामीले गर्नुपर्छ। जस्तै what will happen if you keep on heating water, अब पानीलाई तताइरह्यो भने के हुन्छ त हैन। Don't you know it will change into vapour, यो पानीमा यो बाफमा चेन्ज हुन्छ। Yes, if the water changes into vapour it dries up. अब यहाँ चाहिँ नि यो कन्डिसनल सेन्टेन्स अलिक फरक छ। यसमा मैले किन फरक स्ट्रक्चर राखेको छु भने यो चाहिँ नि यसलाई जिरो टाइप भन्छ। जिरो टाइपमा चाहिँ नि यो if clause है, भाइ बहिनीले ध्यान दिनुपर्छ। यो चाहिँ नि कहाँदेखि भन्दाखेरि यो इफदेखि यो भेपरसम्म चाहिँ नि यो यसलाई हामी if clause भन्छौँ भने यतापट्टिको चाहिँ नि के हो त मेन क्लज हो। अब if clause र मेन क्लजमा दुवैमा टेन्स एउटै छ। यहाँ के छ भने वाटर चेन्जेस यसमा पनि भर्ब 5 को प्रयोग गरेको छ र it dries भनेर यसमा पनि भर्ब 5 नै प्रयोग गरेको छ। अब कस्तो केसमा हामीले भर्ब 5 अथवा जुन दुवै टेन्स चाहिँ नि सिम्पल प्रेजेन्ट टेन्स राख्ने भन्ने प्रश्न आउँछ। यदि हामी चाहिँ नि युनिभर्सल फ्याक्ट अथवा चाहिँ नि साइन्टिफिक फ्याक्टको बारेमा अथवा चाहिँ नि अटोमेटिक रियाक्सनको बारेमा कुरा गर्दैछौँ भने यस्तो खालको कन्डिसनल सेन्टेन्समा चाहिँ हामीले दुवैमा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्ने हुन्छ। र यस्तो किसिमको स्ट्रक्चरलाई हामीले कसरी चिन्दछौँ, यसको नाम के भन्दाखेरि यसलाई जिरो टाइप भनिन्छ। जिरो टाइप भनेको कस्तो भन्दाखेरि साइन्टिफिक फ्याक्ट। यो पक्कै पनि भेपर भयो भने यदि पानी चाहिँ नि बिस्तारै भेपरमा परिवर्तन हुँदै गयो भने यो पक्का पनि के हुन्छ, सुक्छ हैन। यो भनेको त साइन्टिफिक फ्याक्ट हो। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि कन्डिसनल सेन्टेन्स जिरो टाइपको प्रयोग गरिएको छ। त्यस्तै गरी क्वेसन नम्बर डी छ, not stop smoking, get cancer, die early भनेको छ। अब why don't you stop smoking, तिमी चुरोट खान किन छोड्दैनौ? अदरवाइज यदि यसो गरेनौ भने, छोडेनौ भने के हुन्छ, you may get cancer. अब यहाँ मैले मेको प्रयोग गरेको छु। यो मेको प्रयोग किन गरेको भन्दाखेरि यो क्यान्सर हुने 100% हुन्छ भन्न चाहिँ सकिँदैन, हुनसक्छ है। फेरि यो चाहिँ कसैले पनि किटान गरेर चाहिँ स्मोकिङ गर्दैमा 100% नै क्यान्सर हुन्छ भन्ने चाहिँ होइन। त्यो भएको भएर हुनसक्छ भन्ने केसमा हामीले मे राखेको छ, you may get cancer. अनि बीले भन्छ I can't stop smoking because it has become my habit भन्छ। स्मोकिङ छोड्न नसक्ने आशय व्यक्त गरेको छ किनभने यो हेबिट भइसकेको छ। अब सीले गर्छ यस हो, if you get cancer, एसँग सहमत हुँदै if you get cancer you may die early हैन। यहाँ चाहिँ नि हामीले यु छुटेछ, YOU, you may die early हुन्छ हैन। यदि क्यान्सर भयो भने तिमी चाँडै मर्नेछौ।
यस तरिकाबाट हामीले चाहिँ कन्भर्सेसन तयार गर्न सक्छौँ। अब हेरौँ सीमा के छ भने, have conversations using the following clues as in the example. अब सबैभन्दा फर्स्टमा हामीले एक्जाम्पल हेरौँ। यहाँ पनि के छ? कन्डिसनल सेन्टेन्स नै दिएको छ है। कन्डिसनल सेन्टेन्स यहाँ के दिएको छ भन्दाखेरि, if you were a food, यदि तिमी फुड भयो भने, what food would you be? तिमी कुन किसिमको फुड बन्न चाहन्छौ? यदि तिमी खानेकुरा बन्न सक्ने हो भने, यदि तिमी खानेकुरा बन्छौ भने तिमीलाई कुन बन्न मन लाग्छ भन्ने प्रश्न गरेको छ। यो भनेको चाहिँ नि हाम्रो के भयो त? If clause भयो। जुन क्लजमा इफ लागेको छ त्यसलाई if clause भन्ने, जुनमा चाहिँ लागेको छैन कमाभन्दा उतापट्टिको त्यसलाई चाहिँ मेन क्लज भन्ने। र यो चाहिँ केमा दिएको छ भन्दाखेरि क्वेसनको फर्ममा दिएको छ है। अब यो चाहिँ नि हेरौँ त, यसको टेन्स हेरौँ। यसमा के आएको छ? पास्ट टेन्स आएको छ, सिम्पल पास्ट टेन्स आएको छ भने यतापट्टि के आएको छ? वुड प्लस भर्ब वान आएको छ। अब यो किसिमको स्ट्रक्चरमा यदि सेन्टेन्सेसहरू आएको छ भने यस्तो खालको कन्डिसनल सेन्टेन्सलाई हामीले टाइप 2 भनेर चिन्दछौँ। टाइप 2मा के हुन्छ भन्दाखेरि इफ क्लजमा पास्ट हुन्छ र मेन क्लजमा के हुन्छ? Would, could, might plus verb वानको प्रयोग गरिन्छ। र यो खालको स्ट्रक्चर चाहिँ नि यदि काल्पनिक कुराहरू, हाइपोथेटिकल कुराहरू जुन इम्पोसिबल छ, जुन पोसिबल छैन, एरी टाइपको कुराहरू गर्नको लागि, जुन पोसिबल नहुने, सम्भव नहुने, इमेजिनरी टाइपको कुराहरू गर्नको लागि चाहिँ हामी कन्डिसनल सेन्टेन्स टाइप 2 को प्रयोग गर्छौँ। यहाँ पनि इमेजिनरी कुरा गरेको छ, यदि तिमी फुड भइदियो भने कस्तो फुड बन्न चाहन्थ्यौ त? भनेपछि यो फुड हुने कुरा, फुड बन्ने कुरा it is not possible होइन, यो सम्भव छैन। तैपनि यसमा काल्पनिक रूपमा यो कुरा गरिएको छ, यदि तिमी बन्यो भने फुड बन्न सक्ने हो भने कुन फुड बन्थ्यौ भन्ने प्रश्न गरेको छ। If you were a food item, what item would you be? निमाले प्रश्न गरेको छ होइन, कन्डिसनल सेन्टेन्स टाइप 2 प्रयोग गरेर। अनि प्रभाले जवाफ दिएको छ, well, if I were a food item, I would be would plus verb one या बी, यो बी भर्बको मेन भर्ब युज भएको छ। If I were a food item, I would be an apple. अनि why is that? निमाले सोध्छिन्। Prabha says, because if one ate an apple a day, he would keep doctors away and people in the world would be healthy. होइन, मान्छेले स्याउ खायो भने संसारका मान्छेहरू खुसी हुन्छन्, के अरे हेल्दी हुन्छन् होइन। र डक्टरलाई पनि हामीले चाहिँ नि एप्पल खायौँ भने हामी चाहिँ नि हामीलाई डक्टरको सपोर्ट चाहिँदैन, हामी बिरामी हुँदैनौँ भन्न खोजेको छ। यस तरिकाबाट हामीलाई चाहिँ नि कन्भर्सेसनहरू गर्नु भनेर दिएको छ है। What laws would you abolish if you could? यदि तिमी सक्ने भए तिमी कुन चाहिँ नि ललाई तिमी खारेज गर्छौ त भन्ने प्रश्न गरेको छ। यसको एन्सर मैले यस तरिकाबाट तयार पारेको छु। What laws would you abolish if you could? B, well, if I were, यो यहाँ एउटा कुरा ख्याल गर्नु पऱ्यो है। कन्डिसनल सेन्टेन्स टाइप 2मा चाहिँ नि हामीले यो आई भए पनि he, C, it जेसुकै होस्, त्यहाँ चाहिँ नि हामी वेयरको प्रयोग गर्छौँ है, वाजको प्रयोग गर्दैनौँ, वेयरको प्रयोग गर्छौँ। If I were given the chance to abolish any laws, यदि कुनै पनि ल मलाई चाहिँ नि एबोलिस अथवा चाहिँ खारेज गर्न मलाई अपर्च्युनिटी चान्स दियो भने I would focus on abolishing unjust and outdated law. म चाहिँ नि अनजस्ट र आउटडेटेड ल चाहिँ नि के गर्छु भन्दाखेरि खारेज गर्छु। अनि why is that, त्यसो किन त भन्दाखेरि I believe it is important to address unjust laws because I have witnessed numerous instances where people have suffered as a result of such law. भनेको यस्तो लको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ के भएको देखेको छु मैले भन्दाखेरि यसको शिकार भएको देखेको छु होइन। विभिन्न किसिमको चाहिँ एक्जाम्पलहरू, घटनाहरू मैले देखेको छु जो चाहिँ नि अनजस्ट लको शिकार भएका छन्। अब removing these laws would contribute to a more fair and equitable society, ensuring that people's right and well-being are protected. B. Which planet would you like to go if you were given an offer? तिमीलाई अफर दियो भने तिमी कुन प्लानेट जान चाहन्छौ भनेको छ, planet. If you were given an offer, which planet would you like to go to? B says, well, if I were given an offer, I would like to go to Mars. म मार्समा जान चाहन्छु। Why is that? किन त्यसो भन्दाखेरि बीले भन्छ, because by going to Mars, I would have the opportunity to discover and learn a multitude of fascinating facts about the planet. है।
Facts about the planet. It would be an incredible experience to explore and unravel the mysteries of Mars firsthand. Why wouldn't you open the windows? Why wouldn't you open the windows? If I opened the windows, it could pose a security threat. Why is that? B. By keeping the windows closed, I can prevent unauthorized access to the building. If I did not close the windows, it would be easier for a thief or intruder to gain entry. यो why would not you open को यसरी गर्न सकिन्छ। अर्को छ, why would you water plants? Why would you water plants? I water plants to help them thrive and grow properly. Don't they get water naturally from the land? B. While plants do rely on natural water sources like rainfall, there are situations where the land may become dry or experience drought. In such cases, watering the plants become crucial to prevent them from dying due to lack of water. Next, why would you study law? Why would you study law? B. I studied law with the intention of seeking justice for those who are innocent. Do you think innocent people are being punished for crimes they did not commit? Yes, unfortunately, there are numerous cases where innocent individuals have been wrongfully convicted and punished for crimes they did not commit. By studying law, I would have the knowledge and tools to fight for the justice and work towards correcting these miscarriages of justice. अब जाउँ ग्रामर सेक्सनमा। Grammar first. Match the clues in column A with their appropriate continuation in column B भनेर दिएको छ। जस्तै if you go to Taplejung दिएको छ एमा, बीमा you will get well soon, the horse won't kick you, if I were you, what happens, I would miss the bus, provided that they discuss properly, as long as they communicate well भनेर दिएको छ एकापट्टि ए कोलममा। बीमा दिएको छ if you follow the doctor's advice, unless you go behind it, you can see the Pathibhara temple, if you heat water, if I did not reach the bus stop on time, I would see a doctor, they won't have any misunderstanding, the problem might be solved. यहाँ दिएका छन् नि जुन इन्कम्प्लिट जुन सेन्टेन्सेसहरू छ दुई पार्टमा, त्यो दुवै पार्टलाई हामी मिलाएर कम्प्लिट गर्न सक्छौँ। तर प्रायः जसो सेन्टेन्सहरू सबै चाहिँ नि के छ, कन्डिसनल सेन्टेन्समा छ। अब हामी हेरौँ यसको एन्सर यसमा यहाँ छ। If you go to Taplejung, you can see the Pathibhara temple. तिमी ताप्लेजुङ गयो भने तिमीले पाथिभरा टेम्पल देख्न सक्छौ। यसको हामी हेरौँ। यो if you go, sorry, यो यसमा गट भएछ। If you go to Taplejung, you can see Pathibhara temple. So if you go to Taplejung, Taplejung गयो भने you can see the Pathibhara temple. अब यसमा यो हेरौँ, यो if you go to Taplejung भनेको if clause भयो। यो चाहिँ नि प्रेजेन्ट टेन्समा छ, सिम्पल प्रेजेन्टमा। यतापट्टि के आएको छ, क्यान आएर V1 आएको छ। यो चाहिँ टाइप 1 हो है। अर्को छ you will get well soon if you follow doctor's advice. यो पनि टाइप 1 भयो। यसमा पनि के गरेको छ, if क्लजमा सिम्पल प्रेजेन्ट टेन्स छ र यतापट्टि के आएको छ, सिम्पल फ्युचर आएको छ। सिम्पल फ्युचर र सिम्पल प्रेजेन्ट टेन्सको कम्बिनेसन भनेको टाइप 1 मा हुन्छ। The horse won't kick you, the horse won't kick you unless you go behind it भनेको if not, अनलेसको मिनिङ हुन्छ if not है। यदि तिमी घोडाको पछाडि गएनौ भने घोडाले तिमीलाई किक हान्दैन। यो पनि के भयो त, टाइप 1 नै भयो। If I were you, अब यहाँबाट चाहिँ के आयो त, टाइप 2 आयो है।
किन भन्दाखेरि यो सिम्पल पास्टमा आएको छ। If I were you, I would see a doctor. यदि म भइदिएको भए डक्टरलाई भेट्थेँ। र यसले एडभाइसको पनि काम गर्छ। कन्डिसनल सेन्टेन्स टाइप 2 को प्रयोग गरेको छ तर एडभाइसको लागि। What happens if you hit the water, यो चाहिँ फेरि के भयो त? टाइप 0 भयो। यो चाहिँ नि दुवैमा के छ? सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गरेको छ। त्यस्तै गरी I would miss the bus if I did not reach, यो बस भयो। I would miss the bus if I did not reach the bus stop on time. यो चाहिँ नि कुन टेन्समा छ, कुन चाहिँ नि यसको स्ट्रक्चर छ भन्दाखेरि यसमा चाहिँ नि वुड प्लस भब वान आएको छ, यतापट्टि चाहिँ नि के आएको छ? सिम्पल पास्ट आएको छ। सिम्पल पास्ट र यतापट्टि वुड प्लस भब वान आउनु भनेको टाइप 2 हो। यो चाहिँ नि टाइप 2 हाइपोथेटिकल कुरा गर्नको लागि प्रयोग गरिन्छ। प्रोभाइडेड that पनि प्रयोग गर्न सकिन्छ इफको सट्टा। Provided that they discussed properly, यसमा पनि के आएको छ? यो चाहिँ नि यो इफ क्लजमा के आएको छ भन्दाखेरि भब 2 आएको छ। The problem discussed properly, the problem might be solved. यतापट्टि के आउँछ? माइट आउँछ, कुड आउँछ, वुड आउँछ, अनि के आउँछ? भब वान आउँछ है। यहाँ चाहिँ नि यो बी भनेको प्यासिभ फर्ममा आएको छ, माइट बी सल्भड है। यहाँ बी आएर पनि भब 3 आएको छ, यो चाहिँ प्यासिभ फर्ममा छ। त्यस्तै गरी अर्को छ as long as they communicate. यो चाहिँ नि फेरि के भयो भन्दाखेरि यो चाहिँ नि कन्डिसनल सेन्टेन्स टाइप 1सँग यसको इक्विभ्यालेन्स हुन्छ। इफको सट्टा यहाँ के गरेको छ? एज लङ एज राखेको छ। As long as they communicate well, they won't have any misunderstanding है। उनीहरूसँग उनीहरूको मिसअन्डरस्ट्यान्डिङ हुँदैन। यदि उनीहरू चाहिँ नि जबसम्म उनीहरू चाहिँ नि राम्रोसँग कम्युनिकेट गर्छन् उनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन। यो चाहिँ नि के छ भन्दाखेरि कन्डिसनल सेन्टेन्स टाइप 1सँग यसको म्याचिङ हुन्छ अथवा त्यस्तै किसिमको स्ट्रक्चर भयो। अब अर्को छ बीमा, क्वेसन नम्बर बीमा के गरेको छ भन्दाखेरि यहाँ पनि हामीले चाहिँ नि ब्राकेटमा दिएको वर्डलाई चाहिँ नि करेक्ट फर्ममा युज गर्नुपर्ने हुन्छ। अब यहाँ गरिदिएको छु मैले। जस्तै यो वेयर भन्ने छ, यो वेयर भन्ने भर्ब हामीलाई दिएको छ हैन। अब यो वेयरको चाहिँ एप्रोप्रिएट फर्म युज गर भनेको छ। यस्तै हेरौँ त, if it is cold, यहाँ इज आएको छ हैन। If it is cold, यदि चिसो हुन्छ भने, if it is cold, अब I shall wear a coat, मैले चाहिँ नि कोट लगाउनुपर्छ। यो के भयो त? कन्डिसनल सेन्टेन्स टाइप 1 भयो। If Purna helps with the house work, his mother, यदि पूर्णले घरको काममा सहयोग गर्छन् भने his mother will have more time for him, उनको मम्मीसँग उनको लागि धेरै नै टाइम हुन्छ, अहिले काम सकाइदियो भने। यो पनि के छ? कन्डिसनल सेन्टेन्स टाइप 1मै छ। त्यस्तै गरी अब आयो type 2। If I were a bird, यदि म चरा भइदिएको भए I could make a good observation of the land below, र जमिन मुनिको जुन चाहिँ नि ल्यान्ड छ त्यसको मैले राम्रो किसिमको अब्जर्भेसन गर्न सक्थेँ यदि म चरा भइदिएको भए आकाशमा उडेर। त्यस्तै गरी यहाँ अर्को पनि छ, यो पनि कन्डिसनल सेन्टेन्स टाइप 2 नै छ। If I went to Mustang I would visit Muktinath, यदि म मुस्ताङ गएँ भने मैले के गर्छु? मुस्ताङ के अरे मुक्तिनाथ भिजिट गर्छु, अथवा यदि म मुस्ताङ गएँ भने मैले मुक्तिनाथ भिजिट गर्थेँ। त्यस्तै गरी if I were a billionaire, यदि म चाहिँ नि लखपति भइदिएको भए अथवा चाहिँ नि अरबपति भइदिएको भए I would buy a castle, म एउटा चाहिँ नि महल किन्थेँ अथवा क्यासल किन्न सक्थेँ। I would buy अथवा किन्थेँ, यदि म धनी भइदिएको भए म क्यासल किन्थेँ भन्न खोजेको। You would save petrol if you drove. अब यहाँ के आएको छ भने यहाँ वुड प्लस भवन आएको छ, यो चाहिँ नि मेन क्लज भयो र यतापट्टिको इफ क्लजमा हामीले के गर्छौँ त? भब टू राख्नुपर्छ, if you drove more carefully. अब जाउँ ग्रामर टूमा, सेकेन्डमा के दिएको छ? Complete the following sentences using the correct form of the verbs in the bracket भनेर यस्तै किसिमको प्रश्न छ। If Gaurav where, यहाँ मैले पनि भनिसकेको छु, यहाँ चाहिँ नि कन्डिसनल सेन्टेन्समा चाहिँ नि वाज हुनुपर्ने हो, तर कन्डिसनल सेन्टेन्सको केसमा चाहिँ नि हामी इफ क्लजसँग वेयरको प्रयोग गर्छौँ, बी भर्बको पास्ट फर्म युज गर्दैछौँ भने। यो वाज र वेयर भनेको बी भर्बको पास्ट फर्म हो र कन्डिसनल सेन्टेन्स टाइप 2मा वेयरको प्रयोग हुन्छ है। If Gaurav were the captain the team could play है बेटर, सक्थ्यो क्या, राम्रोसँग खेल्न सक्थ्यो, एबिलिटी देखाउन खोजेको छ यसमा। यदि ऊ गौरव चाहिँ नि क्याप्टेन भइदिएको भए त्यो टिमले राम्रोसँग खेल्न सक्थ्यो भन्ने सेन्स आउनु पर्यो। त्यस्तै गरी कल छ you had I none है, कल दिएको छ You छ अनि ह्याड। अब यो हाम्रो यहाँ अलिक कन्फ्युज भयो, यो यसमा यहाँ कमा राखिदिउँ। ओके, यहाँसम्म चाहिँ नि एउटा क्लज भयो र ह्याड I नन, यो ह्याड अगाडि आएको छ। यसमा अलिकति हामीले के बुझ्नुपर्छ भने जस्तै यो अगाडि ह्याड I none भनेर आएको छ, ह्याडसँग के आएको छ? भर्ब थ्री आएको छ हैन। Had I known you were in Nepal, had I known, अब यो चाहिँ नि ह्याड प्लस भर्ब थ्री आउँछ नि जुन मेन क्लजमा, सरी यो चाहिँ नि इफ क्लजमा, यसमा इफ हटाएको छ। यो कन्डिसनल सेन्टेन्सको टाइप थ्रीमा चाहिँ के हुन्छ भन्दाखेरि इफ क्लजमा पास्ट पर्फेक्ट हुन्छ र उतापट्टि मेन क्लजमा चाहिँ नि वुड अथवा कुड अथवा माइटसँग ह्याभ आएर भर्ब थ्री आउँछ। यसलाई हामी कन्डिसनल सेन्टेन्स भन्छौँ टाइप थ्री है, जसले के गर्छ भन्दाखेरि कुनै कुराको चाहिँ नि रिग्रेट अथवा चाहिँ नि गर्नु नपर्ने काम केही भयो भने त्यसप्रति चाहिँ नि हामी जुन रिग्रेट एक्सप्रेस गर्नु पर्दाखेरि हामी चाहिँ नि के गर्छौँ भन्दा यो कन्डिसनल सेन्टेन्स टाइप थ्रीको प्रयोग गर्छौँ। अलि पास्टलाई अलि भिन्न ढङ्गबाट चाहिँ नि इमेजिन गर्ने। जस्तै had I known, if I had known you भन्न खोजेको, you were in Nepal, if I had known you were in Nepal अथवा had I known you were in Nepal same हो। यतापट्टि अब के आएको छ? ह्याड प्लस भर्ब थ्री आएको छ भने यो टाइप थ्री भनेर बुझ्नु पऱ्यो। टाइप थ्री हो भने के गर्नुपर्छ? वुड have called हुन्छ है। I would have called you had I, मैले तिमीलाई कल गर्थेँ, I would have called you had I known you were in Nepal, तिमी नेपालमै छ भन्ने कुरा, छौ भन्ने कुरा थाहा भइदिएको भए म तिमीलाई कल गर्थेँ भन्ने सेन्स आयो। त्यस्तै गरी not come to Nepal दिएको छ, वुड not have seen. अब यहाँ फेरि हेरौँ त, he would not have seen, यतापट्टिको के आएको छ? मेन क्लज आएको छ, यतापट्टिको if clause आएको छ। अब इफ क्लजमा हामीले के चाहिन्छ त? पास्ट पर्फेक्ट चाहिन्छ, किनभने मेन क्लजमा के आएको छ? वुडसँग ह्याभ आएर भर्ब थ्री आएको छ। If he had not come to Nepal he would not have seen Mount Everest, यदि ऊ नेपाल नआइदिएको भए उसले माउन्ट एभरेस्ट हेर्न सक्ने थिएन। त्यस्तै गरी had you arrived a bit earlier, if you had arrived भन्न खोजेको यो, had you arrived a bit earlier, तिमी अझ अलि चाँडै आइदिएको भए you could have seen Manasi, तिमीले मानसीलाई देख्न सक्थ्यौ है, you could have seen Manasi. त्यस्तै गरी we could slow down global warming, could slow, could आएको छ, यो हेरौँ है, कुड आएर के आएको छ? भर्ब वान आएको छ। अब यसमा पक्कै पनि यतापट्टि के चाहिन्छ? इफ क्लजमा भर्ब टू चाहिन्छ। We could slow down global warming if we reduced, अब यसमा भर्ब टू चाहियो, if we reduced energy consumption. Next, if he were, if he were, if he were, यहाँ वेयर आएको छ है, यो कन्डिसनल सेन्टेन्स टाइप टू भयो। If he were to see me he could know me at once. Were Rijisha in the USA, अब यो वेयर पनि आउँछ कन्डिसनल सेन्टेन्स टाइप टूमा, इफ हटाएर अगाडि वेयर राखेर पनि गर्न सकिन्छ। Were Rijisha in the USA she would be working for a company, अथवा सी could be पनि हुन्छ, she could be working for a company. Next, how would you feel, would आएको छ, फिल आएको छ, वुड प्लस भर्ब वान आएको छ। अब इफ क्लजमा के चाहिन्छ? भर्ब टू चाहिन्छ। How would you feel if someone asked you for an autograph. त्यस्तै गरी यहाँ के दिएको छ? ह्याड प्रपोज दिएको छ, ह्याड प्लस भर्ब थ्री आएको छ इफमा, इफ क्लजमा यतापट्टि पक्कै पनि would have plus verb three हुन्छ। What would you have done if Keshav had proposed you for marriage. त्यस्तै गरी यतापट्टि दिएको छ could plus swim, verb one दिएको छ, यतापट्टि कुडसँग भर्ब वान आएको छ, यो टाइप टू भयो। यतापट्टि के आउँछ? भर्ब टू चाहिन्छ। ह्याभको भर्ब टू फर्म के हो त? ह्याड हो। If I had a life jacket, है, यो मेन भर्बको रूपमा आएको छ had. If I had a life jacket I could certainly swim across the river. अर्को प्रश्न छ, complete the following sentences with appropriate clauses. अब हामीले यहाँ खाली ठाउँ दिएको छ, मैले भरेको छु। If you don't leave soon you will miss your flight or train or appointment, जे पनि राख्न सकिन्छ। के गरेको छ? Don't leave, don't leave है, यसमा सिम्पल प्रेजेन्ट टेन्स नेगेटिभ फर्ममा आएको छ, will plus भर्ब वान चाहियो पक्कै पनि हामीलाई। If it rains, यहाँ पनि फेरि के आएको छ? सिम्पल प्रेजेन्ट टेन्स आएको छ। It may cause snow to gather in higher altitude. I promise to keep your secret as long as you tell. यसमा एज लङ एजसँग चाहिँ के आउँछ भन्दाखेरि दुवै टेन्स के आउँछ? सिम्पल प्रेजेन्ट टेन्समा आउँछ। यहाँ दुवैमा के आएको छ? सिम्पल प्रेजेन्ट टेन्स आएको छ है। I promise to keep your secret as long as you tell the truth. A country cannot develop unless, if not.
है। अब यसमा पनि के आयो त? क्यान आएको छ अनि भवन आएको छ। यो चाहिँ के हो त? टाइप 1 भयो। A country can not develop unless it invest in education and infrastructure. What will you do if they insult you? अब हामी जाउँ राइटिङ टूमा। राइटिङ टूमा के दिएको छ भन्दाखेरि, study the following letter to the editor of a national daily complaining about the shortage of water in Kathmandu. हुन्छ, काठमाडौँमा पानीको सर्टेज। मैले एडिटरलाई चिठी लेख्ने बारे पनि भिडियो मैले अपलोड गरेको छु मेरो च्यानलमा, त्यहाँ गएर हेर्न सक्नुहुनेछ होइन। कुनै पनि इस्युको बारेमा, कुनै पनि प्रब्लमको बारेमा the concerned अथोरिटीको ध्यान आकर्षण गर्नको लागि, त्यो जुन प्रब्लम फेस गरिरहेको छ त्यो लोकल पिपुलले, त्यहाँको बासिन्दाहरूले, त्यो प्रब्लमलाई, त्यो इस्युलाई एड्रेस गर्नको लागि होइन, सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्नको लागि यस्तो एडिटरलाई चिठीहरू चाहिँ नि लेखिन्छ। एडिटरको मार्फत ती कन्सर्न अथोरिटी अथवा चाहिँ जेनरल पब्लिक होइन, जो जो त्यो समस्यासँग सम्बन्धित छ तिनीहरूकोमा पुर्याउने उद्देश्यले यसरी चाहिँ नि चिठी के गरिन्छ, कुनै एउटा पत्रिकाको मार्फत चाहिँ नि यो चिठी छापिन्छ है। त्यस्तो खालको चिठीलाई लेटर टु एडिटर भनिन्छ, जुन यो फर्मल लेटर हो है। अब यसमा चाहिँ यसको फर्मेट यो कस्तो हुन्छ भने पहिला सुरुमा माथिबाट के आउँछ, एड्रेस आउँछ, कसले के अरे कुन ठाउँबाट लेटर लेखिएको छ होइन। जस्तै यो कोटेश्वर काठमाडौँबाट लेखिएको छ, मे 19, 2022मा चाहिँ यो लेखिएको छ। र कसलाई एड्रेस गरेको छ, एड्रेस गर्ने कसलाई भन्दाखेरि एडिटरलाई है, एडिटरलाई गर्नु पर्यो। अनि कहाँको एडिटर भन्दाखेरि चाहिँ नि यो एउटा जुन नेसनल डेलीमा हामीले चाहिँ यो छाप्न खोजेको त्यहाँ राइजिङ नेपाललाई लेखेको छ, राइजिङ नेपालको एडिटरलाई सम्बोधन गरेर यो लेटर लेखिएको छ। धर्मपथ काठमाडौँ भनेर दिएको छ र सब्जेक्ट चाहिँ नि यसको कम्पलसरी छैन, नभए पनि हुन्छ। अब हामीले यहाँ डियर सर अथवा म्याडम राखेर सुरु गर्न सक्छौँ है। डियर सर, यो ग्रिटिङ भयो। मैले लेटरको पुरै भिडियो चाहिँ राखेको छु, च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि मैले यहाँ चाहिँ नि मात्रै यो हामीलाई जुन बुकमा दिएको जुन क्वेसन छ त्यसको मात्रै एक्सप्लेन गर्न गइरहेको छु है। अब थ्रु this letter, यो चिठीको मार्फत I would like to draw, मैले के गर्न चाहिरहेको छु, यो चिठी लेख्ने पर्पोज के हो, यो चिठीको उद्देश्य के हो त भन्दाखेरि through this letter I would like to draw, म चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। I would like to draw the attention of the concerned है, यो इस्युसँग, जुन इस्युको बारेमा बोलिँदैछ, जुन इस्युको बारेमा छापिँदैछ, यहाँ लेखिँदैछ चिठी, त्यो इस्युको बारेमा ध्यान आकर्षण गर्न कसको त, कन्सर्न्ड अथोरिटिज भनेको जुन सम्बन्धित निकाय छ होइन, to the pressing problem of water scarcity, जुन पानीको समस्या छ, ड्रिङ्किङ वाटरको, खानेपानीको समस्या छ, त्यो pressing problem of water स्कार्सिटीको in our locality क्या, भनेको मतलब हाम्रो एरियामा जुन खानेपानीको अथवा जुन पानीको समस्या छ, प्रब्लम छ, त्यस इस्यु, त्यस प्रब्लमप्रति कन्सर्न्ड अथोरिटीको ध्यान आकर्षण गर्नको लागि यो चिठी लेखिएको हो। The residents, अब यहाँको जुन ठाउँबाट यो चिठी लेखिएको छ त्यहाँको बासिन्दाहरू, the residents have been facing water scarcity, पानीको हाहाकार, पानीको समस्या फर अ लङ टाइम। यो समस्या कति लामो समयदेखि, समस्या के हो, कति लामो समयदेखि त्यो समस्या भोगिरहेछन् त्यहाँको मान्छेले, त्यो पनि हामीले मेन्सन गर्नुपर्छ यो चिठीमा। If this goes, अब यदि यो समस्यालाई चेक गरेन भने, सल्भ गरिएन भने, if this goes on unchecked, people are likely to fight with each other for some trickles of water, केही पानीको केही थोपाको लागि चाहिँ नि व्यक्ति व्यक्तिमा लडाइँ हुन सक्ने सम्भावना चाहिँ नि छ है। यो समस्यालाई समाधान गरेन भने यसले चाहिँ नि भयङ्कर परिणाम निम्त्याउँछ भन्न खोजेको छ। एकदमै सिरियस इस्युमा चाहिँ नि कुरा उठाएको छ। अब the water tank cannot hold enough water to cater for the needs of the residents, र पानी बेच्ने जुन पानीको ट्याङ्कीबाट पानी बेचिरहेको छ त्यसले पनि थेग्न सकिरहेको छैन। त्यो पानीको स्कार्सिटी यतिको छ कि despite this situation the residents, यस्तो अवस्थाको बावजुद पनि the residents are not conserving water. तर रेसिडेन्ट्सको पनि के, रेसिडेन्टहरूको पनि के एउटा चाहिँ समस्या छ भन्दाखेरि उनीहरूले पानीलाई कन्जर्भ गर्न सकिरहेका छैनन् होइन। यस्तो अवस्था हुँदा हुँदै पनि still they are not conserving water. Most of them are wasting water while bathing, washing clothes and utensils and gardening क्या।
यसको बावजुद खानेपानीको हाकार हुँदाहुँदै पनि केही कन्सर्न, अब के अरे, केही व्यक्तिहरू चाहिँ नि कस्ता छन् भने पानीलाई खेर फालिरहेछन् है। वेस्टिङ वाटर वाइल के गरेर नुहाएर, वासिङ क्लोथ्स होइन, त्यसै गरी युटेन्सिल्स, भाँडाकुँडाहरू सफा गर्दै, बगैँचामा पानी हाल्दै पानी खेर फालिरहेको देखिन्छ। इन this context, यस्तो अवस्थामा I have some suggestions है to offer to solve the problem immediately। यो समस्यालाई तुरुन्तै सल्भ गर्नको लागि मैले केही सजेसन। अब हामीले प्रब्लम मात्र देखाउने होइन, प्रब्लम कहिलेदेखि भोगिरहेछ, प्रब्लमको परिणाम के भइरहेको छ, अरू इफेक्टहरू के भइरहेको छ र त्यो प्रब्लम सल्भ गर्नलाई हामीले चाहिँ सल्युसन पनि दिनुपर्छ। यहाँ अब राइटरले के सल्युसन दिएको छ भने, के सजेसन दिएको छ भने, I request you to call a general meeting। अब के गर्नु पर्यो त? जेनरल मिटिङ बोलाउनु पर्यो। कसले त? कन्सर्न अथोरिटीले। Of the residents to discuss the issue। अब यो इस्युलाई राम्रोसँग डिस्कस गर्नुपर्नेछ। It would be much better if we may take the help of local cable TV। र यसको लागि लोकल केबल टिभीको हेल्प र कम्युनिटी रेडियोको चाहिँ सहयोग चाहिएको छ। To spread the message of conserving water। पानी संरक्षण गर्नुपर्छ भन्ने खबर मान्छेहरूमा, जनताहरूमा पुर्याउनको लागि मिडियाको पनि आवश्यक छ, जस्तै केबल टिभी र community radio। Among the residents of our locality, the residents should be sensitized to conserve है, उनीहरूलाई सेन्सिटिभ पार्नु पऱ्यो क्या होइन, संवेदनशील बनाउनु पऱ्यो पानी संरक्षण गर्नुपर्छ भन्ने विषयमा। To conserve water while bathing, cooking, washing clothes and utensils। If we organize a door to door campaign। र अर्को कुरा के हो भन्दाखेरि एउटा त चाहिँ नि मिटिङ राख्नु पऱ्यो होइन, सेन्सिटाइज गर्नु पऱ्यो र त्यस्तै गरी अर्को चाहिँ नि डोर टु डोर क्याम्पेनहरू गर्नु पऱ्यो। And it is sure to make the residents aware of the need for conserving water। Water conservation experts may be invited। र यसको सल्युसनको लागि वाटर कन्जर्भेसन एक्सपर्टहरूलाई पनि बोलाइनुपर्छ। May be invited to make us aware of various methods and technologies available to conserve water। We should encourage the practice of reusing water among the residents। Had we gone for the rain water harvesting, अर्को चाहिँ के हो त? रेन वाटर हार्भेस्टिङको कुरा आउँछ। Harvesting techniques only, it would certainly have lessened the crisis to some extent। Finally, I hope that some immediate steps will be taken to address the issue भनेर यसरी एउटा छ नि रुजुना मानन्धरले यस्तो एउटा एडिटरलाई चिठी यसरी लेखेकी छिन्। अब हामीलाई प्रश्न के दिएको छ भने यहाँ write a letter of a complaint है, कुनै एउटा कम्प्लेन होइन, लेटर लेख्नु पर्यो to the concerned authority about the unmanaged garbage in your locality। समस्या के हो त? अनम्यानेज्ड गार्बेज है, त्यो फोहोरहरूलाई जुन म्यानेज गरिएको छैन त्यसको म्यानेजमेन्टको लागि unmanaged garbage in your locality। Mention the hazards of unmanaged garbage। अब कन्सर्न अथोरिटीलाई के को बारेमा खबर गर्नु पर्यो भन्दाखेरि, के को बारेमा कम्प्लेन गर्नु पर्यो भने गार्बेज म्यानेजमेन्ट राम्रोसँग भएको छैन र यसको असर के छ त, यसले चाहिँ खतराहरू के के निम्ताइरहेको छ त टु पब्लिक हेल्थ क्या, जनस्वास्थ्यमा यसले कस्तो किसिमको असरहरू पारिरहेको छ। And suggest some measures to solve this problem। र यो समस्या समाधान गर्नको लागि केही उपायहरू पनि दिएर एउटा चाहिँ नि कम्प्लेन लेटर लेख्नु भनेको छ। अब यसै गरी हामी के गर्छौँ त, पहिला सुरुमा कसले चिठी लेखेको हो त्यस व्यक्तिको एड्रेस लेख्नुपर्छ। फर्स्टमा हामीले इङ्ग्लिसमा चाहिँ हामी पहिला एड्रेस लेख्छौँ र यसलाई लेफ्ट र राइटमा हामी दुवैतिर लेख्न सक्छौँ है। अनि त्यसपछि एक लाइन छोडेर अनि कुन दिन हामीले चिठी लेखिरहेछौँ होइन, त्यो डेट लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ मे 23मा चाहिँ नि यो लेटर लेखिएको छ। त्यसपछि कसलाई लेखेको छ? The mayor होइन, मेयरलाई लेखेको छ, लोकल अथोरिटीलाई भनेको छ यहाँ। र अर्को छ कीर्तिपुर म्युनिसिपालिटी भनेर मैले कीर्तिपुर म्युनिसिपालिटीको मेयरलाई लेखेको छ। यो जस्ट एउटा एक्जाम्पल भयो, नयाँ बजार कीर्तिपुर है। यसरी अब के गरेको छ त, एड्रेस सम्बोधन गरिएको छ। अब सब्जेक्ट छ complain about unmanaged garbage in our locality है। डियर सर, अब सुरु भयो। I am writing this letter to bring your attention to the increasing problem of unmanaged garbage in our locality। त्यो लोकालिटीमा जुन अनम्यानेज्ड गार्बेज प्रब्लम छ त्यसप्रति ध्यान आकर्षण गर्नको लागि, एटेन्सन सिक गर्नको लागि यो चिठी लेख्दैछु भनेर भनेको छ। The unmanaged garbage has become a serious threat to the public health क्या, यो जुन गार्बेजको म्यानेजमेन्ट राम्रोसँग भएको छैन, यसले चाहिँ नि गम्भीर रूपमा चाहिँ नि पब्लिक जनस्वास्थ्यमा चाहिँ नि असर पुर्याइरहेको छ। Of the residents in our Residents in our area, हाम्रो एरियामा बस्ने बासिन्दाहरूको जनस्वास्थ्यमा यसले नराम्रो किसिमको चाहिँ नि असरहरू पारिरहेको छ। The situation is getting worse day by day, दिन प्रतिदिन समस्या एकदम बढ्दै गइरहेको छ, क्रिटिकल हुँदै आइरहेको छ। And if immediate action is not taken, यदि तत्काल कुनै एक्सन नलिने हो भने it may lead to an outbreak of various diseases, पछि महामारीहरू फैलिन सक्ने समस्या फैलिन सक्ने चान्सहरू बढी छ है, outbreak of various diseases. The garbage is not collect, अब कारण के के भइरहेको छ, एक्जिस्टिङ सिचुएसन के छ त हैन, कसरी यो प्रब्लम भइरहेको छ। The garbage is not collected on regular basis है, यो रेगुलर बेसिसमा गार्बेज कलेक्सन गर्ने काम भइरहेको छैन एउटा कुरा। एन्ड the beans, अर्को bins are overflowing with waste, अब यसको कारणले as a result of this हैन, रेगुलरली कलेक्सन नगरेको हुनाले त्यो बिनहरू, डस्टबिनहरू, त्यो गार्बेज बिनहरू चाहिँ एकदम भरिएका छन्, ओभरफ्लोइङ भइरहेका छन्। The street and public areas are littered, सहरका प्रत्येक ठाउँमा चाहिँ फोहोरै फोहोर थुप्रेको छ, littered with garbage and the foul smell, एकदम खराब किसिमको दुर्गन्ध फैलिरहेको छ, is making it difficult for the residents to breathe, श्वासै फेर्न गाह्रो हुने गरी चाहिँ नराम्रो किसिमको गन्ध फैलिएको छ। The unmanaged garbage has become a breeding ground for insect and rodent है, विभिन्न किसिमको किराहरूको, विभिन्न किसिमको भाइरस, अब विभिन्न किसिमको चाहिँ नि यो किराहरूले चाहिँ नि घर बनाइरहेको छ, which are carriers of various diseases, जसले चाहिँ नि विभिन्न किसिमको रोगहरू यताउति सार्ने काम गर्छ, ट्रान्सफर गर्ने काम गर्छ। Moreover, the unmanaged garbage is also polluting the environment, which is causing damage to the इकोसिस्टमलाई मात्रै, मान्छेको हेल्थलाई, जनस्वास्थ्यलाई मात्रै नभएर सारा इकोसिस्टममा यसले चाहिँ नि असर पारिरहेको छ है। यो गार्बेजको कारणले गर्दाखेरि, गार्बेज म्यानेजमेन्ट फितलो भएको कारणले गर्दाखेरि। It is critical situation है, so that the necessary steps to manage the garbage in our locality must be proceed. यो नेसेसरी स्टेप्स चाहिँ एज मच एज पोसिबल चाहिँ यसलाई अगाडि सारिनुपर्छ। I would like to suggest, अब केही सल्लाह पनि दिनु पऱ्यो। I would like to suggest some measures that can be taken to solve the problem. Firstly, the local authorities should ensure regular collection of garbage from the residential area. अब यो त स्थानीय सरकारले, लोकल बडीले चाहिँ नि रेगुलर रूपमा फोहोरहरू उठाउनु पर्ने हुन्छ। एक, ensure regular collection of garbage from the residential area. The garbage bin should be placed in every corner of the locality होइन, प्रोपर किसिमको सङ्ख्यामा चाहिँ नि गार्बेज बिन्सहरू राख्नु पऱ्यो। And they should be emptied regularly, र बारम्बार कन्टिन्युसली त्यसलाई चाहिँ नि त्यसको सामान उठाएर लानु पऱ्यो, त्यो फोहोरलाई बारम्बार चाहिँ पिकअप गर्नु पऱ्यो। सेकेन्डली, अवेरनेस क्याम्पेन, यति मात्र नभएर मान्छेहरूमा पनि अवेरनेस पनि छैन, जनताहरूलाई पनि अवेर गर्नुपर्छ। Awareness campaigns should be conducted among the residents to sensitize them about the hazards of unmanaged garbage है। यदि अनम्यानेज गार्बेजले कस्तो किसिमको खतराहरू पार्न सक्छ भन्ने विषयमा सेन्सिटिभ बनाउनको लागि क्याम्पेनहरू पनि, अवेरनेस क्याम्पेनहरू पनि चलाउनु पर्ने हुन्छ। To encourage them to dispose of their waste properly क्या, त्यो रेसिडेन्टले पनि राम्रोसँग डिस्पोज गर्नुपर्छ। Thirdly, the local authorities should encourage waste segregation and recycling to reduce the amount of waste generated. The residents should be educated on how to segregate their, अब छुट्याउनु पऱ्यो होइन वेस्टलाई पनि, अब सबै वेस्टलाई एकै ठाउँमा राख्ने होइन, त्यो विभिन्न किसिमको कुहिने नकुहिने गरेर विभिन्न किसिमको फोहोरलाई छुट्टा छुट्टै चाहिँ नि डम्प गर्नु पऱ्यो। Their waste and the importance of recycling, र रिसाइकल गर्न मिल्छ भने रिसाइकल पनि गरेर युज गर्नु पनि पर्छ। Lastly, strict measures should be taken against those who violate the rules of waste disposal, र वेस्ट डिस्पोजल सम्बन्धी एकदम स्ट्रिक्ट रुल चाहिँ नि इम्पोज गर्नु पऱ्यो, जसले त्यो रुल मान्दैन उसलाई चाहिँ पनिसमेन्ट पनि दिनुपर्ने हुन्छ, such as imposing fines and penalties. I hope that you will take immediate action to solve the problem of unmanaged garbage in our locality. I look forward to a prompt response from your side है, तत्कालै यसको समाधान भएको हेर्न चाहन्छु भन्दै यसरी आफ्नो नाम लेखेर thank you भनेर चाहिँ आफ्नो लास्टमा नाम लेखेर your sincerely भनेर यसरी हामीले चिठीलाई अन्त्य गर्न सक्छौँ। यो चाहिँ नि भयो एउटा चाहिँ लेटर टु एडिटर लेख्ने एउटा स्याम्पल, एउटा चाहिँ नि मोडेल भयो। यसै गरी गर्न सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु र यदि भाइ बहिनीहरू कसैले मेरो च्यानललाई सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला है। यो सब्सक्राइब गर्दैमा केही जाँदैन, बरु उल्टै मलाई चाहिँ नि मोटिभेट हुन्छ है। यति एउटा सब्सक्राइब गर्ने काम चाहिँ नि गर्न कन्जुसाइ नगरिदिनु होला। हस् त, धन्यवाद। आजको भिडियो यति नै।